त्यो सत्ताको लागि पुग्यो भन्ने चाहिँ उहाँहरूको आफ्नो इच्छा पुरा नभएर के अरे आफ्नो इच्छा अनुसार होस् भन्नुको लागि उनीहरूले इन्डाइरेक्टलीमा भनेको कुरा हामीले त्यो बुझिरहेको छौँ। उहाँ कुर्सीको लागि जाने भए उहाँ जस्तो त्यसो गोली त्यति बेला त्यस्तो विषम परिस्थितिमा पनि उहाँ लगायत उहाँलाई सपोर्ट गर्ने टिमहरू आफ्नो कम्परमा गोली थाप्नु पनि तयार भएर गएको मान्छे, त्यस्तो भुइँ मान्छे अहिलेसम्म हामीले देखेको पनि छैन। यो
ल साथीहरू, धेरै धेरै स्वागत छ। यतिखेर म छु ठ्याक्कै यो माया धराने साबुन छेउमा। अहिले यहाँ चाहिँ हाम्रा श्रमदाताज्यूहरू यता लर्क लागिराख्नु भएको छ र यहाँनिर अहिले खान्ते पिन्ते पनि बन्दैछ। यहाँनिर के के बन्दैछ, काटकुट कम्पनी हुँदैछ, यता पाक्ने कुराहरू पाक्दैछ। ल यस्तो छ है। हाम्रो नाना चिटिक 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 पारेर। नाना नमस्कार, के छ, ठिक छ?
नमस्कार भाइ, एकदम ठिक छ भाइ।
श्रमपिता नहुँदा पनि श्रमदान त गर्दो रहेछ त धरानेले।
होइन, गर्नुपर्छ, श्रमपिता भए पनि नभए पनि उहाँले चाहिँ एक खालको श्रम गर्नुपर्छ भन्ने खालको संस्कारको विकास गरिसक्नु भएको छ। यहाँ मात्रै होइन, देशैभरि उहाँको समर्थनमा श्रमदान भइरहेछ। र देश हाम्रो जस्तो गरिब देश, अनि अहिले अब जेनजी आन्दोलनले गर्दा विध्वंस भएको विभिन्न संरचनाहरू चाहिँ उहाँकै उपस्थितिमा मात्रै बन्नु सक्छ भन्ने मलाई चाहिँ त्यस्तो खालको लागेछ।
तर उहाँलाई छानेन नि।
छानेन नि, अब उहाँ कसैदेखि परिचालित हुनु भएन, उहाँ आफै भुइँ मान्छे हो, आफै जानुभयो। अरू मान्छेले तमन भनेर उहाँहरू एसमेन भएर आएको मान्छे राख्नुभयो। अब त्यसमा हामीलाई नराम्रो लागेछ। ठिकै छ, अब समयले उहाँको माग माग्ला कुनै बेला परिवर्तनकारी आन्दोलन हो।
हर्क साम्पाङ कुर्सीको लागि, सत्ताको लागि मरिहत्ते गरेर काठमाडौँ पुग्यो भन्ने एक थरी पनि छ।
त्यो सत्ताको लागि पुग्यो भन्ने चाहिँ उहाँहरूको आफ्नो इच्छा पुरा नभएर के अरे आफ्नो इच्छा अनुसार होस् भन्नुको लागि उनीहरूले इन्डाइरेक्टलीमा भनेको कुरा हामीले त्यो बुझिरहेको छौँ। उहाँ कुर्सीको लागि जाने भए उहाँ जस्तो त्यसो गोली त्यति बेला त्यस्तो विषम परिस्थितिमा पनि उहाँ लगायत उहाँलाई सपोर्ट गर्ने टिमहरू आफ्नो कम्परमा गोली थाप्नु पनि तयार भएर गएको मान्छे, त्यस्तो भुइँ मान्छे अहिलेसम्म हामीले देखेको पनि छैन। यो कुरा सत्य हो र हाम्रो मात्रै होइन, विभिन्न यहाँ विभिन्न जात जाति धर्म धर्मावलम्बी र अभियन्ताहरूले पनि उहाँको पक्षमा सपोर्ट गरिरहनु भएको छ। यो नै सबभन्दा के अरे क्रान्ति हो, यो चाहिँ एउटा क्रान्ति हो भनेर मैले चाहिँ बुझिरहेको छु।
काठमाडौँ जाँदा हर्क साम्पाङले दुश्मन कमायो कि मित्र कमायो त, जनता कमायो त, के छ तपाईँलाई?
उहाँले चाहिँ दुश्मन होइन, धेरै जनता कमायो र जनताले बुझ्ने अवसर पनि पायो। अनि जो मान्छे परिचालित थियो, जो मान्छे एसमेन थियो, त्यसको लागि चाहिँ नगइदिएको भए हुन्थ्यो, किन जानु पर्यो त्यस्तो खालको कमेन्ट थियो। त्यो अब कुकुर कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यही हो।
हुन्छ नाना, तपाईँको नाम चाहिँ के पो?
हस् हस्। मेरो नाम ममिता राई, म धरान 17। म पहिला माओवादीमा विश्वास गर्ने मान्छे, अहिले पछि हाम्रो हर्क साम्पाङलाई समर्थन गरेको चाहिँ, खुलेर समर्थन गरेको चाहिँ धेर भएको छैन, तर म उहाँलाई पहिल्यैदेखि समर्थन गर्ने हो। म पार्टीमा आबद्ध छैन अहिले।
खास माओवाद ठिक रहेछ कि हर्कवाद ठिक रहेछ त?
अब माओवादको लेखेर मात्रै ठिक भएन नि त, उहाँहरूले व्यवहारमा देखाउनु भएन। अब उहाँहरूले देखाउने कुरा उहाँहरूको कागजमा लेखेको चाहिँ उहाँले देखाउनु भयो, अनि त्यो कुरा चाहिँ अब माओवादीको नामको खाओवादीहरूलाई मन परेन।